हेलो एभ्रिवान, यो भिडियोमा हामी टियुले सोधेको बिए बिएसडब्लुको सेकेन्ड इयरको साइकोलोजी फर सोसल वर्कको कम्प्लिट पेपरको क्वेसन र त्यसको एन्सरको एनालाइसिस गर्नेछौँ। हामीलाई लङ क्वेसन एन्सर चाहिँ तीनवटा क्वेसन दिन्छ, जसमध्ये हामीले दुईवटा अटेम्प्ट गर्छौँ। एभ्री क्वेसनको 15 मार्क्स हुन्छ, यो तिनवटा मध्ये दुईवटा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सर्ट क्वेसन एन्सरमा हामीलाई छवटा क्वेसन दिइन्छ र हामीले त्यसमध्ये चारवटा क्वेसनलाई अटेम्प्ट गर्छौँ र इच क्वेसनको चाहिँ 10 मार्क्सको हुन्छ। अब यो भिडियोमा चाहिँ हामी कम्प्लिटली यो 2081 को 9वटा क्वेसनको एन्सर डिस्कस गर्नेछौँ। फर्स्ट क्वेसन सोधेको छ हामीलाई, introduce psychology and state relationship of psychology with social work भनेको छ है। भनेपछि फर्स्टमा हामीले के गरौँ भने अब साइकोलोजीलाई इन्ट्रोड्युस गरौँ, यसलाई अराउन्ड 2-3 पेज गरौँ। त्यसपछि रिलेसनसिप विथ साइकोलोजी र केस वर्कको, अब सरी सोसल वर्कको एक्सप्लेन गर्दाखेरि हामीले सजिलो हुनको लागि चाहिँ हामी सोसल केस वर्कको सँग रिलेसन देखाइदिउँ एउटा, अर्को सोसल ग्रुप वर्कसँग चाहिँ हामीले रिलेसन देखाइदिउँ। त्यो भयो भने हामीलाई एन्सर लेख्न पनि टन्नै हुन्छ। 15 मार्क्सको क्वेसन भएर हामीले अलि लामै एन्सर लेख्नुपर्ने हुन्छ यसमा। फर्स्ट क्वेसन हामीले इन्ट्रोड्युस साइकोलोजीलाई। एन्सियन्ट पिरियडमा चाहिँ साइकोलोजीलाई कसरी डिफाइन गरिन्थ्यो भने psychology is the study of soul भनिन्थ्यो। यो चाहिँ ग्रिकमा सोक्रेट्स, प्लेटो र एरिस्टोटलको टाइममा साइकोलोजीलाई स्टडी अफ सोल भनियो। तर प्रिमोडर्न एरामा सोल चाहिँ एकदम भेग अनि बाउन्ड्रीलेस भएको कारणले गर्दा रिडिफाइन गरेर स्टडी अफ कन्सियसनेस भनेर भनियो। वुन्ट र विलियम जेम्सले यही समयमा स्ट्रक्चरलिजम र फङ्सनलिजमको अन्तर्गत स्ट्रक्चर अफ माइन्ड र फङ्सन अफ माइन्डलाई पनि एकदमै धेरै स्टडी गरेको पाइयो। त्यसपछि मोडर्न एरामा के भयो भने स्टडी अफ कन्सियसनेस र स्टडी अफ माइन्डलाई चाहिँ एकदमै रिजेक्ट गरियो। कसले रिजेक्ट गर्यो भनेदेखि बिहेभियरल पर्सपेक्टिभ आएपछि पाब्लो वाट्सनले चाहिँ रिजेक्ट गरेर साइकोलोजीको definition study of observable behaviour भनेर राखियो है त, अब्जर्भेबल बिहेभियर। र कन्टेम्पोररी अथवा अहिलेको करेन्ट एरामा सबैभन्दा बेस्ट डेफिनेसन अफ साइकोलोजी भनेको चाहिँ study of human behaviour and mental process हो। ल, 15 मार्क्सको भएको कारणले गर्दा यो हामीले साइकोलोजीलाई अलिक डिटेलमै एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब गोल्स अफ साइकोलोजी हामी लेख्छौँ है त। यसलाई चाहिँ मैले कसरी सम्झिन्छु भनेदेखि डिकप भनेर सम्झिन्छु के। अब डिकपमा कसरी भनेदेखि गोल्स अफ साइकोलोजीमा एउटा डिस्क्राइब, एउटा सीबाट कन्ट्रोल, युबाट अन्डरस्ट्यान्ड र पीबाट चाहिँ हाम्रो प्रेडिक्ट, चारवटा है। भनेपछि describe human behaviour, understand, predict र कन्ट्रोल, डिकप। र यो सबै चारवटा गोल्स कम्प्लिट भएपछि हुने चाहिँ improve the quality of life हो। त्यसपछि अब जाउँ हामी सोसल वर्कसँगको रिलेसन देखाउनलाई। Definition of social work. Social work is a professional and academic discipline that helps individual, groups and communities to solve problem, improve functioning and enhance well-being. ल, यो डेफिनेसन भयो। अब सोसल वर्कलाई हामीले रिलेसनसिप देखाउँदा साइकोलोजीको हामी के गरौँ भनेदेखि एउटा केस वर्क र अर्को चाहिँ ग्रुप वर्कसँगको रिलेसन देखायौँ। रिलेसन विथ केस वर्क, अब त्यो सुरु गरौँ। ल, केस वर्क भनेको चाहिँ के हो भनेदेखि it's a method of social work that focuses on helping individuals to solve personal, emotional and social problem. भनेपछि इन्डिभिजुअल्ली सल्भ गर्ने केसलाई के भन्दो रहेछ? Social case work. र यदि ग्रुपमा कुनै प्रब्लम सल्भ भइरहेछ भने त्यसलाई भन्दो रहेछ सोसल ग्रुप वर्क। ल, केस वर्क र ग्रुप वर्कको डेफिनेसन भयो। अब सोसल केस वर्कको हामीले रिलेसन विथ साइकोलोजी देखाउन एउटा इक्जाम्पल लिन्छौँ। A 16-year-old boy has become aggressive, is failing in school, avoids friends and often get into fight. His teachers complain and his parents bring him to social worker. ल, के भएछ, एउटा 16 वर्षको बोयको एग्रेसिभ टेन्डेन्सी देखियो, स्कुललाई चाहिँ स्कुलमा फेल हुने र एभोइडिङ फ्रेन्ड्स, यस्तो टेन्डेन्सी देखिएपछि टिचरले प्यारेन्ट्सको थ्रुबाट सोसल वर्करकोमा लग्यो। अब रिलेसन देखाउनु पर्यो हामीले सोसल वर्करको केसँग भनेदेखि साइकोलोजीसँग। ल, अन्डरस्ट्यान्डिङ ह्युमन बिहेभियर फर्स्टमा। Using psychology, the case worker studies the boy's thoughts, emotion and behaviour. Thought, emotion र बिहेभियर तिनटै साइकोलोजीको टर्म्स हो जुन चाहिँ सोसल वर्करले चाहिँ युज गरिरहेको छ। It is understood that his aggression is reaction to constant scolding, academic pressure and lack of emotional support at home. भनेपछि उसको बिहेभियरको रिजनलाई एक्सप्लेन गर्यो थ्रु साइकोलोजी। अब एसेसमेन्ट एन्ड डायग्नोसिस हेरौँ है। Psychological knowledge helps assess the boy's emotional condition. The case worker identifies high anxiety र लो सेल्फ इस्टिम। यो हाई एन्जाइटी र लो सेल्फ इस्टिम अनि इमोसनल डिस्ट्रेस चाहिँ कसरी थाहा हुन्छ भनेदेखि यो चाहिँ हिस्ट्री टेकिङबाट थाहा हुन्छ।
क्लिनिकल हिस्ट्री टेकिङबाट थाहा भयो, जुन चाहिँ साइकोलोजी युज भयो, rather than labeling him as a bad child. So bad child भन्नुभन्दा पनि यो कुरा टेन्डेन्सीहरूलाई हामीले बढी फोकस गर्यो। त्यसपछि थर्डमा छ counselling and therapeutic help. The case worker uses psychological counselling techniques like empathy, active listening and reassurance. ल, यो एक्टिभ लिसनिङ र इम्प्याथी कहाँबाट आयो? यो आयो ह्युमेनिस्टिक पर्सपेक्टिभबाट। ह्युमेनिस्टिक पर्सपेक्टिभ साइकोलोजीको फर्स्ट इयरको फर्स्ट युनिटतिर दिएको छ ह्युमेनिस्टिक पर्सपेक्टिभ। अझै अब यसमा कार्ल रोजर अनि मास्लोहरूको कुरा जोड्न पनि सक्यो हामीले, जसले चाहिँ इम्प्याथी र एक्टिभ लिसनिङलाई डिस्कभर गर्नुभएको थियो। त्यसपछि through counselling session the boy slowly begins to express his fear, anger and frustration instead of showing violence. So violence चाहिँ खासमा के रहेछ? यो प्रोडक्ट भन्दा पनि भायोलेन्स चाहिँ के रहेछ? बाई प्रोडक्ट रहेछ। के को बाई प्रोडक्ट रहेछ भन्दाखेरि हाम्रो भायोलेन्स भनेको एकाडेमिक प्रेसर र lack of emotional support at होमको चाहिँ बाई प्रोडक्ट रहेछ, जसलाई चाहिँ हामीले सल्भ गर्नको लागि अब हामीले प्रब्लम सल्भिङ प्रोसेस युज गर्छौँ। Psychology helps find the root cause of a problem. The real issue was found to be fear of failure and pressure to perform, not lack of ability or intelligence. So स्कुलमा फेल भयो भन्दैमा lack of ability or intelligence चाहिँ एन्सर नहुन सक्छ। त्यो चाहिँ fear of failure and pressure to perform, emotional distress जस्तो कारणले पनि हुन सक्यो। Now let's go mental health सपोर्टमा। Mental health support, psychological support helps the boy develop coping skill and emotional control. With continued support, family guidance and confidence building, the boy becomes calmer, more focused and emotionally stable. So हामीले यो पाँचवटा पोइन्टको थ्रुबाट साइकोलोजी र social work, specially social case वर्कको relation देखायो। अब सोसल ग्रुप वर्कसँगको रिलेसन देखाऊँ हामी। Social group work is a method of social work that helps individual grow and adjust through group interaction. So help गर्ने चाहिँ इन्डिभिजुअललाई हो, तर कस्तो इन्भाइरोमेन्टमा? ग्रुप इन्टरेक्सनको थ्रुबाट। ल, अब त्यही improving the social skill, emotional and wellbeing and कोअपरेसनकै हाम्रो एम भयो है। अब ग्रुप वर्कको लागि एउटा इक्जाम्पल लियौँ हामीले र त्यो इक्जाम्पलको पाँचवटा पोइन्ट्स अनि त्यसको एक्सप्लेनेसन गर्छौँ। जस्तै 10 एडोलेसेन्स इन युथ डेभलपमेन्ट प्रोग्राममा चाहिँ हामीले पार्टिसिपेट गरायौँ। अब यसमा साइकोलोजी कसरी युज गर्ने? अन्डरस्ट्यान्डिङ ग्रुप बिहेभियर, जस्तै सोसल साइकोलोजीको यो पनि हाम्रो फर्स्ट इयरकै कन्टेन्ट हो। फर्स्ट इयरमा भएको हाम्रो सोसल साइकोलोजीको कन्फर्मिटी, ओबिडियन्सहरूवाला जुन च्याप्टर थियो त्यसबाट हामीले कन्फर्मिटी युज गर्छौँ, सोसल लर्निङ र पियर इन्फ्लुएन्स युज गर्छौँ टु अन्डरस्ट्यान्ड ग्रुप बिहेभियर। जस्तै example, members follow a confident leader due to modelling and desire to fit in. Individual differences पत्ता लगाउनलाई त्यो ग्रुपको हामीले पर्सनालिटी साइकोलोजी युज गर्छौँ, जसमा एक्स्ट्राभर्जन भर्सेस इन्ट्राभर्जन हेर्छौँ, टेम्परामेन्ट हेर्छौँ। Example, shy members paired with supportive peers to encourage participation. यो पनि बुझ्यो। मोटिभेसन एन्ड पार्टिसिपेसनमा बिहेभियरल साइकोलोजीको थ्रुबाट हामी पोजिटिभली रिइन्फोर्समेन्ट गर्न सक्छौँ, इन्ट्रिन्सिक मोटिभेसन प्रोभाइड गर्न सक्छौँ। पोजिटिभ रिइन्फोर्समेन्ट हामीले कहाँ पढाएको थियौँ? हामीले पढाएको थियौँ ओपेरेन्ट कन्डिसनिङमा। अब के हो यो पोजिटिभ रिइन्फोर्समेन्ट भनेको? पोजिटिभ भनेको एडिङ प्लेजर स्टिमुलस अथवा प्लिजेन्ट स्टिमुलस चाहिँ हामीले एड गर्छौँ र त्यो एड गरेपछि रिइन्फोर्समेन्ट भनेको कुनै पनि बिहेभियर चाहिँ रिपिट भइरहेको छ भने त्यसलाई चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट भन्छौँ। जस्तै इक्जाम्पल, एकदमै कम बोल्ने साई खालको पार्टिसिपेन्ट छ भने उसलाई चाहिँ प्रेज गर्ने फर इफोर्ट। फर्स्ट टाइम वा सेकेन्ड टाइम भर्खर ग्रुपमा बोलिरहेछ भने उसले बोलेपछि त्यो मजाले सुन्ने, बोलेपछि ताली बजाउने, ओपिनियन दिने भनेको चाहिँ के भयो? पोजिटिभ रिइन्फोर्समेन्ट भयो, हौसला दियो, यही बिहेभियर चाहिँ रिपिट गरिराख्नु भनेर। अर्को छ म्यानेजिङ कन्फ्लिक्ट। अब 10 जना छ हाम्रो ग्रुपमा भनेपछि कन्फ्लिक्ट हुनसक्छ। हामीले के गर्छौँ? इमोसनल रेगुलेसनको लागि, सोसल कग्निसनको लागि पर्सपेक्टिभ टेकिङ गर्छौँ, कग्निटिभ रिफ्रेमिङ गर्छौँ। कग्निटिभ रिफ्रेमिङ चाहिँ कग्निटिभ बिहेभियरल थेरापीको एउटा टेक्निक हो। Example, two arguing members resolve conflict through guided communication. यो हाम्रो एउटा इक्जाम्पल भयो। Emotional and social development. Emotional and social development ग्रुपको लागि हामी ह्युमनिस्टिक साइकोलोजी युज गर्छौँ, ग्रुप थेरापी युज गर्छौँ, सेल्फ कन्सेप्ट, इम्प्याथी, इमोसनल इन्टेलिजेन्सहरूलाई एक्सप्लेन गर्छौँ। Example, introverted member gain confidence and help peers. Introverted members चाहिँ पहिला कन्फिडेन्स गेन गरियो, यो कन्फिडेन्स गेन गर्नलाई अघिको हाम्रो माथिको भने जस्तो पोजिटिभ रिइन्फोर्समेन्ट युज गरियो र त्यो भएपछि इन्ट्रोभर्टेड मेम्बरले चाहिँ अरूलाई पनि हेल्प गर्ने भयो। अब जाउँ हामी नेक्स्ट क्वेसन छ हाम्रो, what are the major branches of psychology, discuss any 5 of them with example भनेको छ। अब 15 मार्क्सको क्वेसन छ, पाँचवटा मात्र एक्सप्लेन गर्दाखेरि त एकदम थोरै हुन्छ। हामी के गर्छौँ भने पहिला थोरै साइकोलोजीको बारेमा लेखिदिन्छौँ 2-3 लाइन, त्यसपछि हामी के गर्छौँ? All the sub fields of psychology can be described into एउटा बेसिक फिल्ड र अप्लाइड फिल्डमा हामीले क्याटेगोराइज गर्न सक्छौँ। बेसिक फिल्ड भनेको थ्योरिटिकल भयो र अप्लाइड फिल्ड भनेको हाम्रो प्र्याक्टिकल भयो। जस्तै एबनर्मल साइकोलोजी भनेको के भयो? बेसिक भयो, यसमा चाहिँ पढाइ मात्र हुन्छ भने क्लिनिकल साइकोलोजीमा चाहिँ अब के भयो? प्र्याक्टिकल भयो, अप्लाइड भयो है त। जस्तै डेभलपमेन्टल साइकोलोजी बेसिक साइकोलोजी भयो, चाइल्ड साइकोलोजी अप्लाइड साइकोलोजी भयो। अब हामीलाई पाँचवटालाई एक्सप्लेन गर्नु भनेको छ। हामी के गर्छौँ? लेख्न चाहिँ 15वटा लेख्छौँ अनि डिस्क्राइब चाहिँ पाँचवटा गर्छौँ है त। जस्तै मेजर ब्रान्चेसमा के के छ? Adolescent psychology, cognitive psychology, child psychology, clinical psychology, community psychology, counselling psychology, त्यस्तै गरी cross cultural psychology, developmental psychology, educational psychology, health psychology, industrial psychology, sports psychology, physiological psychology, social psychology र एक्सपेरिमेन्टल साइकोलोजी। यति 15वटा मध्ये हामीले नेपालमा चाहिँ अहिलेसम्मलाई चाहिँ हामीले पढ्ने भनेको इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी छ, त्यसपछि क्लिनिकल साइकोलोजी छ, अनि अर्को भनेको काउन्सिलिङ साइकोलोजी। यो तिनवटा मात्र छ नेपालमा चाहिँ। ल, हामी अब पाँचवटालाई चाहिँ एक्सप्लेन गरौँ है त। इक्जाममा पाँचवटा सोधेको छ, हामी पाँचवटालाई एक्सप्लेन गर्छौँ। Explaining any five important ones. Clinical psychology. Clinical psychology deals with assessment, diagnosis and treatment of mental and emotional disorders है। क्लिनिकल साइकोलोजी चाहिँ प्योरली डिसअर्डर्सहरूलाई हेरिरहेको हुन्छ, डिसअर्डर्स। नेपालमा क्लिनिकल साइकोलोजिस्ट हुनलाई चाहिँ पहिला मास्टर्स सक्नुपर्छ क्लिनिकल साइकोलोजीमा चाहिँ स्पेसलाइजेसन गरेर, त्यसपछि एमफिल भन्ने इक्जाम हुन्छ क्लिनिकल साइकोलोजीको। एमफिल इक्जाम चाहिँ पास गरेर अनि त्यसपछि चारवटा सिट छ नेपालमा, अनि एक वर्षमा चारजनाको मात्र एडमिसन हुन्छ अहिलेसम्म चाहिँ। अनि त्यो पास गरेपछि 2 वर्ष पढेपछि फेरि लाइसेन्स इक्जाम हुन्छ, अनि लाइसेन्स लिएपछि बल्ल क्लिनिकल साइकोलोजिस्ट लेख्न मिल्छ है त। मास्टर्स गरेपछि चाहिँ साइकोलोजिस्ट मात्र हुन्छ। यसको अब हामी क्लिनिकल साइकोलोजीको बारेमा लेखौँ। Example, helping a person with depression through therapy. So डिप्रेसनको लागि हामी जस्तै इक्जाम्पल सिबिटी युज गऱ्यौँ। त्यस्तै गरी अब हामी बिपिडी, बोर्डरलाइन पर्सनालिटी डिसअर्डरको लागि हामीले डिबिटी युज गऱ्यौँ, डाइलेक्टिक बिहेभियरल थेरापी। योहरू चाहिँ कसले युज गर्नुहुन्छ? क्लिनिकल साइकोलोजिस्टले युज गर्नुहुन्छ। Improve emotional stability, reduce symptoms of mental illness, help the person lead functional life. अब नेक्स्ट साइकोलोजी हेरौँ, child psychology. Child psychology studies the mental, emotional and social development of a children, supporting a child with ADHD to improve focus. र एडिएचडीको बारेमा त हामीले सेकेन्ड इयरको एबनर्मल साइकोलोजीमा पनि पढेको छौँ। अब त्यसको बारेमा पनि लेखिदिन मिल्यो हामीले, attention deficit hyper activity disorder. त्यस्तै गरी हामीले autism spectrum disorder, conduct disorder, ODD, यिनीहरू सबैको बारेमा लेख्न सक्छौँ है। Enhance attention and learning, improve behaviour in social setting, promote healthy emotional development, child साइकोलोजीको काम। त्यसपछि हामी जाउँ cognitive psychology. Cognitive psychology focuses on understanding mental process like thinking, memory and problem solving. हामीले फर्स्ट इयरमा जेनरल साइकोलोजीमा पढेको मोस्ट च्याप्टर्स जस्तै थिङ्किङ भयो, त्यसमै हामीले मेमोरी पढ्यौँ, त्यस्तै गरी हामीले पर्सनालिटी पढ्यौँ, त्यस्तै गरी हामीले पढ्यौँ इन्टेलिजेन्स पढ्यौँ, त्यसपछि हामीले फर्गेटिङ पढ्यौँ। यो सबै के को काम हो? यो सबै कग्निटिभ साइकोलोजीको काम हो। Studying how students remember lessons for exam, improve memory and recall, enhance problem solving, understand thinking patterns, यो कग्निटिभ साइकोलोजीको काम हो। मैले पाँचवटा जुन डिस्क्राइब गर्न लागेको छौँ, क्लिनिकल, चाइल्ड, कग्निटिभ, काउन्सिलिङ र अर्को हाम्रो छ कम्युनिटी साइकोलोजी, सबै सीबाट स्टार्ट हुन्छ, सीबाट। So you see what I did here. Cognitive psychology भयो। त्यसपछि काउन्सिलिङ साइकोलोजीमा, counselling psychology helps individual cope with personal and social challenges in life, guiding a teenager to manage exam stress, developing coping strategy, enhance emotional well-being, improve decision making skills. Counselling psychology र क्लिनिकल साइकोलोजीमा के फरक छ भने काउन्सिलिङ साइकोलोजी चाहिँ अलि लेस सिभियर, जस्तो के हुनसक्छ, एउटा नर्भसनेस, अर्को स्ट्रेस, यस्तो खालको, अर्को माइल्ड डिप्रेसन, एडजस्टमेन्ट इस्युज, यस्तो केसेसहरूलाई चाहिँ काउन्सिलिङ साइकोलोजिस्टले हेर्नुहुन्छ। अब एकदम severe cases like depression, schizophrenia, यस्तोलाई चाहिँ हाम्रो क्लिनिकल साइकोलोजिस्टले हेर्नुहुन्छ है त। फरक चाहिँ त्यही हो त्यो दुइटामा। त्यसपछि कम्युनिटी साइकोलोजीमा जाउँ। Community psychology focuses on understanding individuals within their communities and organizing social well-being at a group or community level. Example, organizing a mental health awareness program in local community that promotes social and emotional well-being, reduce social issues like stigma, discrimination, strengthen community support and resources. यो चाहिँ कम्युनिटी साइकोलोजीको काम भयो।
हामीले मेजर ब्रान्चेस एक्सप्लेन गऱ्यौँ। थर्ड नम्बरमा क्वेसन छ, what is psychopathology? Define and discuss the major forms of psychopathology. अब यो साइकोप्याथोलोजीको मिनिङ के हो? दुईवटा वर्डले बनेको छ, एउटा भनेको साइकोलोजी, अर्को छ प्याथोलोजी। प्याथोलोजी मात्र भन्नु भनेको चाहिँ स्टडी अफ डिजिजेस हो। यो हाम्रो प्याथोलोजी मात्र चाहिँ स्टडी अफ डिजिजेस हो। साइको अगाडि जोडिएपछि स्टडी अफ मेन्टल डिसअर्डर्स भयो कि। So psychopathology is the scientific study of mental disorders including their causes, development and effects on thought, emotion and behaviour. It focuses on understanding abnormal behaviour. है, यो साइकोप्याथोलोजी भनेको स्टडी अफ मेन्टल डिसअर्डर रहेछ। अब एबनर्मल साइकोलोजी भनेको के हो, एबनर्मल बिहेभियर भनेको यो बुझ्न आवश्यक छ। एबनर्मल बिहेभियर भनेको एनी बिहेभियर that डेभिएट्स भनेको फरक, छुट्टिन्छ फ्रम नर्मल बिहेभियर। अब नर्मल बिहेभियर के हो? जुन कुरा चाहिँ सोसाइटीमा एक्सेप्टेड छ, जुन कुरा ऱ्यासनल छ र धेरै मान्छेले गर्छन्, त्यसलाई चाहिँ हामी नर्मल बिहेभियर भन्यो। त्यसको उल्टो गर्यो भने त्यसलाई एबनर्मल बिहेभियर भन्यो। जस्तै के एउटा एबनर्मल बिहेभियर हुनसक्छ डेली लाइफमा भने, अब सबैजनाले चाहिँ मानौ कुनै एउटा पार्टी छ र त्यो पार्टीमा सबैजनाले चाहिँ कोट प्यान्ट लगाएर आएको छ। मानौँ 100 जनाको पार्टी, 100 जनाले पार्टी अटेन्ड गरेको थियो र 100 मध्ये 99 जनाले चाहिँ कोट प्यान्ट लगाएको छ र एकजनाले चाहिँ त्यहाँनिर चाहिँ के भयो भनेदेखि अब एकजनाले चाहिँ नाइट ड्रेस लगाएर आएछ भने अब यो सिचुएसनमा के भयो? एबनर्मल बिहेभियर, यो एबनर्मल भयो, नर्मालिटीभन्दा डेभिएट भयो, फरक भयो, छुट्टियो भने त्यसलाई एबनर्मल बिहेभियर भनिन्छ। अब साइकोप्याथोलोजीको काम त्यही नै एक्सप्लेन गर्ने हो। साइकोप्याथोलोजीभित्र अब हामी identifying patterns of psychological dysfunction, helping in treatment and प्रिभेन्सनको बारेमा यसको कुरा गर्छौँ है त। Some of the signs that a person might be experiencing some form of psychopathology include, र साइन्सहरू के के हुँदो रहेछ साइकोप्याथोलोजीको लागि? एउटा चेन्जेस इन इटिङ ह्याबिट। अब यसको लागि त छुट्टै डिसअर्डर पनि छ हाम्रो, anorexia nervosa, bulimia nervosa, binge eating होइन, यो त हाम्रो डिसअर्डर्स नै छ। तर साइकोप्याथोलोजीमा यो तिनवटा डिसअर्डर्स नभइकन पनि इटिङ ह्याबिटमा चेन्जेस आउन सक्छ, डिप्रेसन, एन्जाइटी, पिटिएसडीहरूमा चेन्ज आउन सक्छ। चेन्जेस इन मुड, अब हामीसँग त डिसअर्डर नै छ मुड डिसअर्डर्स भनेर, बाइपोलर 1, बाइपोलर 2हरू सबै मुड डिसअर्डर्सभित्र पर्छ। त्यसपछि अरू के साइन्स हुनसक्छ? Excessive worry, anxiety or fear, feeling of distress. Distress भनेको चाहिँ नेगेटिभ स्ट्रेसलाई भनिन्छ, नेगेटिभ स्ट्रेस। त्यस्तै गरी inability to concentrate, irritability or anger, low energy or feeling of fatigue, sleep disruption, thoughts of self harm or suicide, trouble coping with daily life. So यो 10वटा चाहिँ के भयो? Signs of psychopathology. अब हामीलाई सोधेको छ फर्म्स अफ साइकोप्याथोलोजी लेख्नु भनेको छ। ल, DSM-5 text revision classifies mental disorders into भनेको छ, हामीले 9वटा राखेको छौँ है। अब यसमा चाहिँ एउटा तरिका के पनि हुनसक्छ भने एबनर्मल साइकोलोजी जुन हामीले पढेको छौँ, एबनर्मल साइकोलोजीमा हरेक च्याप्टरको नाम राख्दै पनि हुन्छ। एन्जाइटीबाट तलको च्याप्टर, युनिट 3बाट तलको हामीले एउटा एन्जाइटी डिसअर्डर्स भन्ने छ, त्यस्तै न्युरो डेभलपमेन्टल डिसअर्डर भन्ने एउटा युनिटै छ, त्यो राख्दै पनि भयो। Schizophrenia spectrum and other psychotic disorder हाम्रो युनिटै छ, त्यो युनिटकै नाम राखिदिन्छौँ। बाइपोलर एन्ड रिलेटेड डिसअर्डर, अब यसमा चाहिँ हामीले मुड डिसअर्डर राख्न सक्छौँ, हाम्रो सिलेबसमा मुड डिसअर्डर्स छ एबनर्मलको, त्यही नै राखिदिन नि मिल्यो। डिप्रेसिभ डिसअर्डर छुट्टै राखेको छु मैले यहाँ, anxiety disorder, OCD and related disorder, trauma and stress related disorder, personality disorder, यो चाहिँ अलिकति नयाँ हुनसक्छ, पर्सनालिटी डिसअर्डर हाम्रो एबनर्मल साइकोलोजीमा छैन। Substance related and addictive disorder, हामीले योहरू राख्छौँ है। अब यसमा इटिङ डिसअर्डर पनि थपिदिन पायो। ल, अब फर्म्स अफ साइकोप्याथोलोजी भनेको छ, अब यसलाई एक्सप्लेन पनि गर्नु पऱ्यो हामीले। न्युरो डेभलपमेन्टल डिसअर्डर हेरौँ है त। न्युरो डेभलपमेन्टल डिसअर्डरभित्र हामीले के पढाएका छौँ एबनर्मलमा भने एउटा अटिजम स्पेक्ट्रम डिसअर्डर ASD, अर्को हामीले ADHD पढाएका छौँ है। लर्निङ डिसेबिलिटी, इन्टेलेक्चुअल डिसेबिलिटीहरू पनि राख्न मिल्छ यसमा, attention deficit hyper activity disorder. अब begin in early development, often affecting learning, behaviour and social interaction. Symptoms are usually evident in childhood. Example ASD को example difficulty in social communication and repetitive behaviour. ADHD को हाम्रो क्यारेक्टरिस्टिक्स इनअटेन्सन, हाइपर एक्टिभिटी, इम्पल्सिभिटी। अब अर्को form of psychopathology schizophrenia spectrum and other psychotic disorder. यो भित्र के हुन्छ? Characterized by abnormal thinking, perception, emotion and behaviour, often including a break from reality. Example के हुनसक्छ? स्किजोफ्रेनिया हुनसक्छ, जसमा देखिने प्रोमिनेन्ट दुईटा साइन के के छ? एउटा हेलुसिनेसन, अर्को डिलुजन।
अब हेलुसिनेसन पनि विभिन्न प्रकारको हुन्छ, डिल्युजन पनि विभिन्न प्रकारको हुन्छ है। Delusion of grandiosity, delusion of erotomania, delusion of persecution. त्यस्तै हेलुसिनेसन पनि के हुन्छ, पाँच प्रकारको हुन्छ। पाँचवटा सेन्स अर्ग्यान हुन्छ हाम्रो र पाँचैवटा सेन्स अर्ग्यानमा हुने खालको हुन्छ। जस्तै अडिटरी हुनसक्छ, भिजुअल हुनसक्छ, टेस्ट रिलेटेड हुनसक्छ, टच रिलेटेड हुनसक्छ है। अब थर्डमा भएको फर्म्स अफ साइकोप्याथोलोजीमा bipolar and related disorder. So bipolar disorder भनेको unusual changes in mood, energy and activity level ranging from depression to mania. Bipolar 1 र बाइपोलर 2 छ। साइक्लोथाइमियाको बारेमा पनि लेख्न मिल्छ यसमा। At least one maniac episode often with depressive episodes. यो चाहिँ केमा हुन्छ? बाइपोलर 1मा। Hypomaniac episode less severe mania हुन्छ यसमा चाहिँ विथ डिप्रेसिभ एपिसोड बाइपोलर 2मा। अब फोर्थमा छ हाम्रो डिप्रेसिभ डिसअर्डर। डिप्रेसिभ डिसअर्डरभित्र हामी एमडिडीको बारेमा लेख्छौँ, मेजर डिप्रेसिभ डिसअर्डर। यो बाहेकको अरू पनि लेख्न सक्छौँ हामीले, डिस्ट्रप्टिभ मुड डिसरेगुलेसनदेखि लिएर हाम्रो पोस्टपार्टम डिप्रेसन पनि लेख्न सक्छौँ हामीले। Persistent feeling of sadness or loss of interest affecting daily functioning, example MDD भयो। एमडिडीको थोरै characteristics: persistent sadness, fatigue, loss of interest at least for 2 weeks. अब फ्याटिग भनेको केही नगर्दा पनि थकाइ लाग्नु। एन्जाइटी डिसअर्डरमा हामी लेख्छौँ excessive fear, worry or nervousness that is hard to control and affect daily life. अब यसको इक्जाम्पल एउटा जिएडी छ जसलाई जेनरल एन्जाइटी डिसअर्डर पनि भनिन्छ। Persistent excessive worry about multiple things. त्यस्तै गरी प्यानिक डिसअर्डर भयो, sudden intense panic attack with symptom like heart palpitation. यो हाम्रो एन्जाइटी डिसअर्डरको भयो। त्यस्तै गरी अर्को फर्म अफ साइकोप्याथोलोजीमा OCD and related disorder involves unwanted reoccurring thought. Obsession भनेको चाहिँ रिअकरिङ थट्स हुन पायो, या इमेजेस पनि लेख्न सकिन्छ है, थट्स अर इमेजेस। यो चाहिँ अब हाम्रो एबनर्मलमा पढेकै कुराहरू यहाँ लेख्ने हो exactly. And repetitive behaviour compulsion, example OCD भयो, repeated hand washing due to fear of germs भनेर मैले इक्जाम्पल राखेको छु। यसमा अब कलेक्टिङ आइटम्सहरूदेखि लिएर थुप्रै खालको ओसिडी हुन्छ, कलेक्टिङ आइटम्स। ल, अर्को छ trauma and stress related disorder. Trauma दुई खालको हुन्छ, एउटा भनेको चाहिँ पिटिएसडी, अर्को एएसडी। एक्युट स्ट्रेस डिसअर्डर चाहिँ एक महिनाभन्दा कमको भयो भने त्यसलाई एएसडीमा राखिन्छ, एक महिनाभन्दा बढीको भयो भने त्यसलाई पिटिएसडीमा राखिन्छ। यो ट्रमा कसरी डेभलप हुन्छ? It develops after experiencing or witnessing traumatic events affecting emotional and behavioural responses है। अब यसमा के के हुन्छ पिटिएसडीमा? फ्ल्यासब्याक, त्यो कुरा सम्झना आइराख्ने। जस्तै हामी एउटा इक्जाम्पल लिउँ है त, जस्तै बाइक एक्सिडेन्टको इक्जाम्पल लिउँ। जस्तै बाइक एक्सिडेन्ट भयो भने अब फ्ल्यासब्याक्समा के हुन्छ? फ्ल्यासब्याकमा चाहिँ त्यो बेलाको घटना सम्झिराख्ने, दिमागमा आइराख्ने, गाडीले हानिदिरहेको आफूलाई याद आइराख्ने। नाइटमेयर्स, अब राति सुत्दाखेरि पनि त्यही कुरा सपनामा देख्ने, झल्यास बिउजिने। हाइपर भिजिलेन्स भनेको एकदमै धेरै अलर्ट भइराख्ने, कन्सटेन्टली अवेर, अनि एकदम अलर्ट भएर बस्ने, एकदम सेन्सिटिभ भएर बस्ने के, सानो कुराले छुँदाखेरि पनि झसङ्ग हुने हाइपर भिजिलेन्स भनेको चाहिँ। अब यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने कन्सटेन्टली अवेर हुँदाखेरि चाहिँ बडी एकदम थाकिरहेको छ, किनकि एनर्जी गइरहेको छ नि त त्यसमा। ल, त्यसपछि हाम्रो अर्को छ पर्सनालिटी यो डिसअर्डर, साइकोप्याथोलोजीको फर्म हो। पर्सनालिटी डिसअर्डर चाहिँ यो सिलेबसमा छैन, यसको बारेमा धेरै नभनौँ। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर हामीले सुनिरहेको हुन्छौँ, यो instability in relationship, self image, emotion. अर्को एन्टी सोसल पर्सनालिटी डिसअर्डर छ, डिसरिगार्ड फर अदर, इम्पल्सिभ, र यो चाहिँ यसको प्रपर्टी भयो। र फाइनली हाम्रो लास्ट फर्म अफ साइकोप्याथोलोजी भनेको substance related and addictive disorders. अब यसमा के हुन्छ? Problems associated with the use of substance or addictive behaviour that cause impairment or distress. जस्तै अल्कोहल युज डिसअर्डर भयो। यसमा चाहिँ अब अरू डिसअर्डर्स पनि लेख्न सक्छौँ है हामीले, अल्कोहल बाहेक पनि। यो सँगै हाम्रो लङ क्वेसन एन्सर चाहिँ सकियो। सर्ट क्वेसन एन्सर सुरु गर्छौँ अब हामी। Define socialization and describe the role of family, neighbourhood and school in children's socialization process भनेर सोधिएको छ। फर्स्टमा बुझौँ what is socialization. Socialization भनेको चाहिँ एउटा तरिका हो जसले चाहिँ एउटा इन्डिभिजुअलले सोसाइटीको नर्म्स, भ्याल्युज र बिहेभियरलाई चाहिँ सिक्छ र यो चाहिँ लाइफ लङ प्रोसेस हो। यही प्रोसेसलाई भनिन्छ सोसियलाइजेसन। फर इक्जाम्पल, जस्तै एउटा 4 इयर ओल्डलाई, 4 इयर ओल्ड बोय छ अरे, अब उसको घरमा पाहुना आउनुभयो र पाहुना आउँदाखेरि चाहिँ के भन्यो, बाबु नमस्कार गर उहाँलाई भनेर भन्यो अरे। त्यो के भयो? त्यो प्राइमेरी सोसियलाइजेसन भयो। भनेको नर्म्स भ्याल्युजको कुरा आयो। घरमा आफूभन्दा ठुलो आयो भने चाहिँ नमस्कार गर्नु भनेर सिकाइयो, तातो पानी वा चिसो पानी, चिया दिनु, यो सबै के भयो? यो सबै सोसियलाइजेसनको फ्याक्टर भयो। त्यो सोसाइटीमा के नर्मल हुन्छ, त्यो सोसाइटीको आइडिया अफ ट्रुथ के हो, त्यसलाई सिक्ने प्रोसेसलाई चाहिँ प्राइमेरी सोसियलाइजेसन भनिन्छ। प्राइमेरी सोसियलाइजेसन चाहिँ कसले दिन्छ? फ्यामिलीले। यस्तो गर्नु, त्यस्तो गर्नु, यो गर्नु, त्यो गर्नु चाहिँ प्राइमेरी सोसियलाइजेसन भयो। जस्तै अब thank you भन्नु, नमस्ते भन्नुहरू।
त्यस्तै गरी अब सेकेन्डरी सोसियलाइजेसन भनेको चाहिँ घरभन्दा बाहिरको, जस्तै स्कुल भयो होइन, त्यस्तै फ्रेन्ड्स भयो, त्यस्तै वर्क प्लेस भयो, त्यहाँबाट सिक्नु, सोसाइटीलाई बुझ्ने प्रोसेस सिक्नुलाई चाहिँ के भनिन्छ? Secondary socialisation. अब प्राइमेरी सोसियलाइजेसनभित्र जाउँ। Occurs early in childhood, mainly through family, teaches basic skills, language, norms, values, यो सबै सिकाइन्छ। जस्तै नर्म्स भनेको के हो? What is normally expected. For example, when you went to a funeral, मानौँ मलामी जाँदाखेरि what is expected from you? It is expected that you provide sympathy, नहाँस्नु भनेर एक्सपेक्ट गरिन्छ नि त। त्यो समयमा त गम्भीर हुनु, त्यो समयमा सहानुभूति दिनु, त्यो समयमा सपोर्ट दिनु भन्ने चाहिँ के भयो? त्यो नर्म्स भयो। It's a rule, it's an unsaid rule, what is expected from you चाहिँ नर्म्स भयो। भ्याल्युज भनेको मूल्य मान्यताहरू होइन, जस्तै when a guest comes to your home, you provide them चिया, कफी अर what ever होइन, त्यो चाहिँ भ्याल्युजमा भयो। र त्यो यदि फ्यामिलीले सिकाइरहेछ भने त्यो प्राइमेरी सोसियलाइजेसन भयो है। Example, please, thank you, sharing dress or dressing appropriately भनेको छ। यो चाहिँ मोस्टली चाइल्डहुडमा। अब सेकेन्डरी सोसियलाइजेसन भनेको happens later outside the family, job school जान थाल्यो तबबाट सुरु हुन्छ कि सेकेन्डरी सोसियलाइजेसन चाहिँ। स्कुल्स, पियर्स, साथीहरू, वर्क प्लेसेस, मिडिया, नेबरहुड्स हरेकबाट सिकिने। Helps individual adapt to wider society and specific roles. जस्तै example, learning team work in school, following rules in a sports club or understanding the workplace norms. Norms भनेको normal, what is expected from you, त्यसलाई चाहिँ हामी नर्म्स भन्छौँ है त। अब क्वेसनले त हामीलाई सोधेको छ describe the role of family, neighbourhood and school in child's socialization process भनेको छ। अब यति एक्सप्लेन गरेपछि बल्ल हामी फ्यामिलीमा जान्छौँ। फ्यामिली अघि मैले भनिहालेँ, it's a primary agent of socialization, teaches basic norms, values, culture, shapes emotional development, self concept and moral understanding. सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो सोसियलाइजेसनमा मोरल अन्डरस्ट्यान्डिङ पनि पर्छ। जस्तै स्कुल जानुभन्दा अगाडि के गर्नु राम्रो हो, के गर्नु नराम्रो हो भनेर चाहिँ एउटा चिल्ड्रेनलाई कसरी सिकाइन्छ, त्यो मोरल डेभलपमेन्ट भयो प्राइमेरी सोसियलाइजेसनभित्र। Example, parents teaching manners, sharing and respecting elders, योहरू हाम्रो प्राइमेरी सोसियलाइजेसन। अब नेबरहुडमा जान साथै अब यो फ्यामिलीभन्दा बियोन्ड सेकेन्डरीतिर गइसक्यो। Provides a social environment outside the home for interaction with peers and adults, encourages community awareness, cooperation and social responsibility. अब इक्जाम्पलमा के छ? Children playing together in neighbourhood learn team work and conflict resolution. कसरी चाहिँ कन्फ्लिक्ट रेजोल्युसन गर्नु भनेर सिक्नु पनि यो हाम्रो टिमवर्कभित्रै पर्यो, यो सेकेन्डरी सोसियलाइजेसनमा। अब स्कुल छ, स्कुलमा formal institution that teaches academic knowledge and social skills, reinforces discipline, punctuality, team work, respect for authority. अब यो सबै सेकेन्डरी सोसियलाइजेसनको technique. Group projects and classroom rules teach children cooperation and responsibility. अब हामीले के गर्न सक्छौँ, एन्सर छोटो भयो भने चाहिँ यो cooperation, responsibility, learning cooperation through भनेर यसरी नै लेख्न सक्छौँ। जस्तै लर्निङ कोअपरेसन थ्रु भन्ने, अनि एउटा यतापट्टि फ्यामिली लेखिदिने, यतापट्टि एउटा हाम्रो स्कुल लेखिदिने, अब यतापट्टि एउटा नेबरहुड लेखेर यो एउटा प्रपर्टी कोअपरेसनलाई चाहिँ तिनटै तरिकाले एक्सप्लेन गर्न सक्यौँ। त्यस्तै गरी अब हामीले लर्निङ टिमवर्क भन्न सक्छौँ। अब टिमवर्क पनि थ्रु स्कुल, थ्रु फ्यामिली अनि थ्रु कम्युनिटी भनेर तिनवटा लेख्न सक्छौँ। यसरी अराउन्ड 10वटा अथवा सकिँदैन भने 5वटालाई लेखेर तिनवटाको आधारमा यसरी हामीले चार्ट बनाएर पनि लेख्न सक्छौँ इक्जाममा है। अब नेक्स्ट क्वेसनमा जाऊँ। State the importance of biological theory and cognitive theory in psychology with example. अब यो बायोलोजिकल थ्योरी भनेको हामीले त्यही फर्स्ट इयरमा पढेको बायोलोजिकल पर्सपेक्टिभ र कग्निटिभ थ्योरी भनेको फर्स्ट इयरमै पढेको कग्निटिभ, फर्स्ट इयर जेनरल साइकोलोजीमा पढेको पर्सपेक्टिभ्सहरूकै हो। Now let's go biological थ्योरीमा। Biological थ्योरीले के के कुरा एक्सप्लेन गर्छ? बायोलोजीले एक्सप्लेन गर्छ थिङ्किङलाई, बिहेभियरलाई, इमोसन्सलाई, एक्सन्सलाई। के को थ्रुबाट एक्सप्लेन गर्छ? यसले नर्भस सिस्टमको थ्रुबाट, ब्रेन, हर्मोन्स, न्युरो ट्रान्समिटर्स। अब बायोलोजिकल पर्सपेक्टिभ इन साइकोलोजी भनेर हामीले ब्रेनको फिगर पनि बनाउन सक्छौँ। टाइम छ भने ब्रेनको फिगर बनाउने र त्यसमा 5वटा जति लेभल गरेर अर्ग्यान्स, ब्रेनको पार्ट्सहरू लेभल 5वटा जति लेभल गर्ने अनि तिनीहरूको फङ्सन लेखिदिने, जसले चाहिँ साइकोलोजीलाई एक्सप्लेन गर्छ। जस्तै म इक्जाम्पल दिन्छु है त। जस्तै अमिगडेलालाई देखायो अरे, अर्को हामीले हिप्पोक्याम्पसलाई देखायौँ। अब के लेख्न सक्छौँ यहाँ? It helps in regulation of memory भनेर लेख्न सक्छौँ। अब मेमोरी भनेको साइकोलोजीको पार्ट भयो। सो के भयो? मेमोरी साइकोलोजीमा साइकोलोजी एक्सप्लेन गरिरहेछ मेमोरी एक्सप्लेन गरिरहेको छ through hippocampus. Hippocampus is a part of brain, जुन चाहिँ हाम्रो बायोलोजिकल पर्सपेक्टिभले एक्सप्लेन गरिरहेको छ। सो यसरी लिङ्क गर्न सक्यौँ हामीले। Understanding mental disorder, explain causes of mental illness like depression. अब डिप्रेसनलाई बायोलोजिकली के भन्छ? लो सेरोटोनिन, लो डोपामिन भनेर बायोलोजिकली एक्सप्लेन गर्यो। त्यस्तै स्किजोफ्रेनिया छ, dopamine imbalance biological cause. Anxiety छ, त्यसको ओभर एक्टिभ अमिगडेला, अघि मैले जुन अमिगडेलाको कुरा गरेको थिएँ, यो चाहिँ लिम्बिक सिस्टमको पार्ट हो है। Helps design appropriate medical or therapeutic intervention पनि भनेको छ यसको युजमा। इम्पोर्टेन्स बुझ्यो एउटा। त्यस्तै सेकेन्ड इम्पोर्टेन्स छ मेडिकल एन्ड थेराप्युटिक एप्लिकेसन। हामीले बायोलोजिकल पर्सपेक्टिभको, सरी, बायोलोजिकल थ्योरीको चारवटा इम्पोर्टेन्स लेख्छौँ, कग्निटिभको चाहिँ चारवटा लेख्छौँ है त। अनि एउटा एउटा इक्जाम्पल, चारवटा एक्सप्लेनेसन प्लस एउटा इक्जाम्पल, यसको चारवटा एक्सप्लेनेसन प्लस यसको एउटा इम्पोर्टेन्स। ल, मेडिकल एन्ड थेराप्युटिक एप्लिकेसनको development of drugs targeting neurotransmitters or hormonal imbalances, supports combined treatment with therapy and medication for outcome. जस्तै इक्जाम्पल, बायोलोजीले के एक्सप्लेन गरिरहेछ? एन्जाइटीमा भएको सेरोटोनिनको इम्ब्यालेन्स। अब एन्जाइटीको लागि ट्रिटमेन्टलाई हामी के दिन्छौँ? एसएसआरआई। एसएसआरआई भनेको सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर, यो चाहिँ औषधिको टाइप भयो है। SSRI, selective serotonin reuptake inhibitor, यो पनि सकियो। त्यस्तै गरी अब हामी explaining human behaviour and learning, बायोलोजीको थ्योरीको पर्सपेक्टिभले बायोलोजिकल प्रोसेसेस एक्सप्लेन्स एग्रेसन। मैले अघि भनिहालेँ, एग्रेसन केसँग लिङ्क्ड हुन्छ? यो अमिगडेलासँग। अब एउटा मात्र पार्ट हुँदैन यसमा चाहिँ, अब कम्बिनेसन हुन्छ है। मैले अमिगडेला भने तर अरू पार्ट पनि हुन्छ। स्लिप प्याटर्न्स छ, अब यो हाइपोथ्यालामस पनि छ, यसमा अरू पार्ट पनि छ हाइपोथ्यालामस। त्यस्तै अब हाम्रो अटेन्सन र लर्निङ एबिलिटिज केमा छ? प्रिफ्रन्टल कर्टेक्स। भनेपछि डिफ्रेन्ट पार्ट अफ ब्रेनले चाहिँ साइकोलोजीलाई एक्सप्लेन गरिरहेको छ through biological perspective or theories है त। फोर्थमा छ साइन्टिफिक एन्ड मेजरेबल। अब brain scans, neuro imaging and other tools provide objective evidence for behaviour. मैले चारवटा यसको इम्पोर्टेन्स भने। अब एउटा इक्जाम्पल, जस्तै a child with ADHD may have dopamine dysregulation, proper medication improves focus and behaviour. जस्तै एडिएचडी छ, यो केमा पर्यो? न्युरो डेभलपमेन्टल डिसअर्डर। यो हामी सेकेन्ड इयरको एबनर्मलमा नि पढ्छौँ है। जस्तै न्युरो डेभलपमेन्टल डिसअर्डरमा छ यो। अब यिनीहरूलाई औषधिको रूपमा एडिएचडी भएकोमा बेलामा स्टिमुलेन्ट्स दिइन्छ। यो कसले एक्सप्लेन गरिरहेको छ? यो पनि बायोलोजीले नै एक्सप्लेन गरिरहेको छ, डोपामिन डिसरेगुलेसनलाई ब्यालेन्समा ल्याउन। यो पनि बुझ्यो इक्जाम्पल। अब अर्को इक्जाम्पल छ, a person with anxiety has an over active amygdala, therapy and medication exposure reduces excessive fear responses भनेको छ। ल, हाम्रो बायोलोजिकल थ्योरी सकियो। त्यस्तै अब कग्निटिभ थ्योरी। कग्निटिभ भन्नासाथ हामीले के बुझ्छौँ भने ब्रेनसँग रिलेटेड। अब ब्रेनसँग रिलेटेड के के हुनसक्छ? एउटा थिङ्किङ हुनसक्छ, सोच्ने, अर्को मेमोरी हुनसक्छ है, त्यस्तै गरी पर्सेप्सन हुनसक्छ, प्रब्लम सल्भिङ अप्रोच हुनसक्छ। यो सबै चाहिँ कग्निटिभ थ्योरी इन साइकोलोजीमा पर्छ। अब इम्पोर्टेन्स हेरौँ, यसको पनि हामी इम्पोर्टेन्स चारवटा र इक्जाम्पल पढ्छौँ है त। त्यसपछि understanding learning and memory explains how people acquire, store and retrieve information, जुन यो हाम्रो फर्स्ट इयरको मेमोरी भन्ने च्याप्टरमा छ, त्यसकै मेमोरीको डेफिनेसन भयो। Useful in educational setting to enhance learning. So मेमोरीलाई cognitive प्रोसेसले explain गर्छ भने यसको एप्लिकेसनको थ्रुबाट हामीले त एजुकेसनल सेटिङमा लर्निङलाई चाहिँ अझै राम्रो बनाउन सक्यौँ। त्यसपछि सेकेन्डमा छ प्रब्लम सल्भिङ डिसिजन मेकिङ भनेको छ, helps improve reasoning, critical thinking and decision making skills, यो पनि कग्निटिभमै पर्यो। थर्डमा छ मेन्टल हेल्थ एप्लिकेसन्स, जस्तै forms the basis of cognitive behavioural therapy CBT to change negative thought patterns. यो जुन सिबिटी देखिन्छ नि, this is one of the biggest revolution in the field of psychology. के साइकोलोजीको फिल्डमा एकदमै ठुलो रिभोल्युसन हो सिबिटी भनेको कग्निटिभ बिहेभियरल थेरापी हो। यो कग्निटिभ बिहेभियरल थेरापीले पनि त्यही कग्निटिभ थ्योरीलाई नै अगाडि लिएर जान्छ। सो यसको चाहिँ हिस्ट्री चाहिँ कस्तो छ भने पहिला बिहेभियरल थेरापी आयो, बिहेभियरल थेरापीले एक्सप्लेन गरिरहेको थियो मेन्टल मोडललाई, त्यसपछि अर्को आउँछ कग्निटिभ मोडल। यो दुईवटा मोडलले साइकोलोजीलाई एक्सप्लेन गरिरहेको थियो छुट्टा छुट्टै। लास्टमा यो दुइटालाई कम्बाइन गरिएर कग्निटिभ बिहेभियर भनेर बनाइयो, कग्निटिभ बिहेभियर। यो पनि सकियो है। अब explaining behavioural differences shows why people behave differently in different situation based upon their thought process. ल, कग्निटिभको थट प्रोसेसको आधारमा नै मान्छेहरूले कसरी डिफ्रेन्टली बिहेभ गरिरहेछन् थट प्रोसेसले।
अझ यसमा हामी पर्सनालिटीको कुरा पनि जोड्न सक्छौँ। So personality predicts what a person will do in a given situation है, यो पनि हाम्रो कग्निटिभभित्र पऱ्यो। अब इक्जाम्पल छ, student struggling in math may improve by breaking problems into smaller steps भनेको छ, कग्निटिभ स्ट्राटेजी भयो। त्यस्तै a person with social anxiety can learn to reinterpret social cues positively through cognitive therapy भनेको छ, यसको इक्जाम्पल भयो। अब हाम्रो नेक्स्ट क्वेसन छ, what are the major stages of human development describe भनेको छ है। पहिला हामी सबै स्टेजेसहरूको बारेमा लेखिदिन्छौँ अनि त्यसपछि इच स्टेजेसको की फिचर्सहरू लेख्छौँ। यसमा इन्ट्रेस्टिङली के छ भनेदेखि एउटा एडोलेसेन्सको बारेमा पनि लेख्नु भन्ने सर्ट नोटमा दिएको छ क्या, यही हाम्रो 2081 को क्वेसनमा। अब यसमा हामीले यहीँनिर लेख्यौँ भने चाहिँ तल टाइम भ्याएन भने यहीँ लेखेको सार्दिन मिल्यो क्या, यो जी नम्बरको पोइन्टको। ल, प्रिनेटल भनेको छ कन्सेप्सन टु बर्थ, यो टाइम फ्रेमलाई चाहिँ प्रिनेटल स्टेज भनिन्छ। बर्थदेखि 15 डेजसम्मलाई इन्फेन्सी भनिन्छ, 15 डेजदेखि 2 इयर्ससम्मलाई बेबीहुड भनिन्छ, 2 इयर्सदेखि 6 इयर्सलाई अर्ली चाइल्डहुड, 6देखि 12लाई लेट चाइल्डहुड, 12देखि 14 इयर्सलाई प्युबर्टी, 14देखि 18लाई एडोलेसेन्स, 18देखि 40लाई अर्ली एडल्टहुड, 40देखि 60लाई मिडल एज र 60भन्दा माथि गएपछि ओल्ड एज। यो हाम्रो के भयो, स्टेजेस अफ ह्युमन डेभलपमेन्ट भयो। ल, अब इचलाई एक्सप्लेन गरौँ है त। हामीलाई के भनेको छ, what are the major stages भनेको छ, डिस्क्राइब भनेको छ। हाम्रो 10 मार्क्सको हामी तिन तिनवटा अथवा तिन चारवटा पोइन्टहरू लेख्छौँ। ल, प्रिनेटल भनेको छ कन्सेप्सनदेखि बर्थसम्म, rapid physical development of organs and body system. यो के भित्र हुन्छ प्रिनेटल, यो त जन्मिनुभन्दा अगाडि भनेपछि यो त एम्ब्रियोलोजीतिर पर्यो, जन्मिएको छैन है त। सो भनेपछि भित्रपट्टि अर्ग्यान्सहरू डेभलपमेन्ट हुने, हार्ट डेभलपमेन्ट हुने, ब्रेन डेभलपमेन्ट हुने, बडीको पार्ट्सहरू डेभलपमेन्ट हुने सबै यहीँ पर्यो। Formation of brain and nervous system, sensitive to environmental influences, nutrition, toxins, development of reflexes and basic sensory abilities. अब बर्थ, इन्फेन्सी भनेपछि अब जन्मियो, बर्थदेखि 15 डेजसम्म newborn adapt to external environment, basic reflexes like sucking and grasping present, high dependency on caregivers for survival, rapid adjustment in sleep wake patterns and feeding. यो हाम्रो इन्फेन्सीको क्यारेक्टरिस्टिक्स भयो। अब बेबीहुड छ 15 डेजदेखि 2 इयर्ससम्म, rapid physical growth and motor skill development, crawling, वाकिङहरू सुरु हुन थाल्यो। Early language and communication began, babbling first words, formation of attachment bonds and caregivers, exploration and sensory motor learning dominate. अब यसमा चाहिँ हामीले स्टेजेसहरूलाई अझै राम्रो गरी लेख्न चाहिँ खासमा के गरी लेख्न सक्छौँ भने, एउटा मात्र सोध्यो भने चाहिँ हामी फिजिकल भनेर छुट्टै लेख्छौँ। जस्तै यो फिजिकल डेभलपमेन्ट के हुन्छ, 15 डेजदेखि 2 इयर्ससम्म फिजिकल डेभलपमेन्ट, फिजिकल्ली देखिने भनेको ग्रोथ इन the body होला। त्यस्तै फिजिकल्ली अरू के हुनसक्छ, क्रलिङ, घिस्रिएर हिँड्नेदेखि लिएर वाकिङसम्म स्टार्ट हुन्छ। अराउन्ड 12 महिना, यस्तै 11 महिना 12 महिनातिर वाकिङ स्टार्ट हुन्छ, त्यो पनि फिजिकल चेन्जेस भयो। त्यस्तै अब इमोसनल चेन्जेस के के हुनसक्छ, केयर गिभर्सलाई चिन्न थाल्छ होला होइन, अनि भोक लाग्यो भने रुन थाल्छ होला। अनि सोसल चेन्जेस के के हुनसक्छ, ऊ कसरी रमाउँछ, ऊ कसरी बोन्ड बनाउँछ, 15 डेजदेखि 2 इयर्ससम्म हामीले यसरी फिजिकल, इमोसनल, सोसल भनेर छुट्याएर लेख्न पनि सक्छौँ। तर यहाँ हामीलाई के भनेको छ, सबैको बारेमा लेख्नु भनेको छ 10वटा। यो 10वटाको बारेमा लेख्दा चाहिँ हामी सबैकोमा चार चारवटा छुट्याएर लेख्यौँ भने चाहिँ फिजिकल छुट्टै, इमोसनल छुट्टै, सोसल छुट्टै होइन, यसरी सबै छुट्याएर लेख्न भ्याउँदैनौँ। त्यस कारणले हामी डाइरेक्टली लेखिरहेछौँ। Babyhood 15 days to 2 years, अघि मैले भने यसको बारेमा। अब 4 नम्बरमा छ early childhood 2 to 6 years, improvement in language and social skills, development of imagination and cognitive abilities, greater independence in daily activity, learning through play and interaction with peers, यो भयो। लेट चाइल्डहुड 6देखि 12 years, logical thinking and problem solving abilities improve, development of friendship and peer influences increase, mastery of academic and motor skills. Motor skills भनेको यो हात खुट्टा चलाउने, उफ्रिने, अनि त्यसपछि कुद्ने, यिनीहरू चाहिँ मोटर स्किल्समा पर्यो। ब्यालेन्सिङ अफ the body यिनीहरू यसमा पर्यो। Sense of self and competence grows. अब प्युबर्टी, यो प्युबर्टी र स्पेसली एडोलेसेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि एकदमै धेरै चेन्जेस आउने पिरियड पनि हो। जस्तै ऱ्यापिड फिजिकल ग्रोथ सबैभन्दा बढी चेन्जेस आउँछ यसमा। 12 इयर्समा फिमेलको भनिरहेको हुन्छ र 14 इयर्सतिर मेलको भनिरहेको हुन्छ प्युबर्टी चेन्जेस आउने। तर यो चाहिँ एज घटिसकेको छ, यो चाहिँ पहिलातिर भन्थ्यो, अहिले चाहिँ 9 to 12 इयर्समा फिमेलको र मेलको चाहिँ जेनरली फिमेलको भन्दा अलिक ढिला आइरहेको हुन्छ प्युबर्टी चेन्जेस है। Hormonal changes affect mood and behaviour. अब यसमा फिजिकल ग्रोथमा चेन्जेसहरूमा डेभलपमेन्ट अफ ब्रेस्टहरू भनेर आफैले थप्न पनि सक्छ है, सकिन्छ। Awareness of body image increases, Start of reproductive capability. यो हाम्रो प्युबर्टी स्टेजेसको चेन्जेसहरू। अब एडोलेसेन्सको हेरौँ, 14 to 18 years, identity exploration and self concept development, peer influence and social relationships intensify, abstract thinking and reasoning improve, emotional intensity and dependence seeking behavior. अब अर्ली एडल्टहुड 18देखि 40 years, establishment of career and personal relation, peak physical health and strength, exploration of long term commitment, family, marriage, cognitive maturity with practical problem solving. अब मिडल एजमा gradual physical aging, vision, strength, metabolism, career consolidation and life reflection, parenting and social responsibility prominent, possible middle life transition and identity reassessment. र फाइनल्ली अब ओल्ड एजमा decline in physical and sensory ability, retirement and lifestyle changes, wisdom, life experience and reflection increase, coping with loss, health issues and social adjustment. अब हाम्रो next question, describe the importance of mental health in social work practice भनेको छ। थोरै सोसल वर्कको बारेमा डिफाइन गरिदिने, मेन्टल हेल्थको बारेमा थोरै लेखिदिने। जस्तै यसमा 3-4 लाइन लेख्न सक्यौँ हामीले, यसमा 3-4 लाइन लेख्ने अनि बल्ल यो सुरु गर्ने है। मैले डाइरेक्ट लेखिदिएँ यसको। Holistic client care, early identification of issues, empowerment of vulnerable group, enhancing daily functioning, prevention of social issues, strengthening family and community bonds. So importance, mental हेल्थको इम्पोर्टेन्स के छ सोसल वर्करमा भनेपछि हामीले यो 6वटा र तल यहाँनिर 4वटा गरेर 10वटा पोइन्ट लेखेको छौँ। Promoting physical wellbeing, goal achievement support, collaboration with professional र ओभरअल सोसाइटल बेनिफिट। यो चाहिँ अलिकति बढी फ्री राइटिङ टाइपको क्वेसन हो, यसमा एक्ज्याक्टली एउटै एन्सर भन्ने चाहिँ हुँदैन। होलिस्टिक क्लाइन्ट केयर, अब यो होलिस्टिक भनेको के हो भने होलिस्टिकको मिनिङ हो डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्नु। जस्तै इक्जाम्पल हामीले एमडिडीको केस लियौँ, मेजर डिप्रेसिभ डिसअर्डर। अब एउटा तरिकाले मात्र हेऱ्यो भने त के भयो, यसमा डोपामिन र सेरोटोनिन लो भयो, यो बायोलोजिकल पर्सपेक्टिभ मात्र भयो। तर बायोलोजी मात्र युज नगरेर हामी साइकोलोजिकल कुरा पनि हेऱ्यौँ। जस्तै उसको डिप्रेसन हुनु पछाडिको कारण के हो, लाइफमा केही लस अफ इम्पोर्टेन्ट पर्सन हो कि, अथवा डेथ अफ समवान पनि हो कि, अथवा कुनै कुरामा फेलियर भएको पनि हुनसक्छ, होइन, के कारणले गर्दाखेरि हुनसक्छ, त्यो साइकोलोजिकल कज हुनसक्छ, अथवा ट्रमेटिक इन्सिडेन्टले हुनसक्छ साइकोलोजिकल, अथवा सोसियो कल्चरल पनि हुनसक्छ। जस्तै due to blackmailing of someone, साथीहरूले गर्दा, पियर प्रेसरले गर्दा, वा एडिक्सनमा गएर सोसल कज पनि हुनसक्छ, वा यसमा त अब हामी पोलिटिकल पनि एड गर्न सक्छौँ, माइनोरिटी, थ्रेट, वार, हरेक कुरा इकोनोमीको पोइन्ट अफ भ्यूबाट, हरेक पोइन्ट अफ भ्यूबाट हामीले जब हेर्छौँ र त्यसको केयर निकाल्छौँ भने त्यसलाई होलिस्टिक क्लाइन्ट केयर भनिन्छ कि। र त्यो चाहिँ हाम्रो सोसल इस्युज हेर्ने भएको कारणले गर्दा यहाँनिर हामीले इन्क्लुड गरेको छौँ। साइकोलोजीको रिसेन्ट टाइम्समा चाहिँ अब बायोसाइको सोसल मोडल भनिराख्दा हुन त यो सोसियो कल्चरल कन्टेक्स्टले क्यारी गर्नुपर्ने हो, तर यो बाहेक पनि हाम्रो पोलिटिक्स पनि रिलेटेड हुन्छ, हाम्रो इकोनोमी पनि एकदमै धेरै रोल खेलिरहेको हुन्छ त्यसमा, इन्फ्लेसनको कुराहरू यो वाइड पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मेन्टल हेल्थमा असर चाहिँ पारिरहेको हुन्छ डिरेक्टली इन्डिरेक्टली। होलिस्टिक केयरको कुरा गरौँ। Addresses both mental and social needs of clients, helps understand clients' personal history and challenges, ensures treatment is comprehensive, symptom focused भयो, तर उसको कजमा काम गरेर चाहिँ कम्प्रिहेन्सिभ ट्रिटमेन्टको थ्रुबाट चाहिँ यदि होलिस्टिक केयर दियो भने त्यो चाहिँ हाम्रो होलिस्टिक क्लाइन्ट केयरमा पर्यो। Example, supporting a depressed client with therapy and social resources. जस्तै डिप्रेस क्लाइन्टलाई मेडिकेसन, त्यो चाहिँ हाम्रो बायोलोजिकल भयो। अब सोसल रिसोर्सेस भनेको छ, सोसल रिसोर्सेस के हुनसक्छ? सोसल रिसोर्सेसमा अब हाउस हुनसक्छ, जस्तै हाउस मेम्बर्स लेखौँ अझै राम्रो, फ्यामिलीबाट कस्तो सपोर्ट छ उसलाई त्यसबाट बाहिर निस्किन। अर्को सोसल रिसोर्सेस के हुनसक्छ? फ्रेन्ड्स हुन सकिन्छ। Second number, early identification issues, recognizes mental health problems early, prevents conditions from worsening, encourages timely intervention. Example, spotting adolescent anxiety before school performance declines है त। यसमा चाहिँ टाइमली इन्टरभेन्सन गर्ने र इन केस स्पटिङ यो बिफोर नभएर आफ्टर भएको केसमा चाहिँ हामी रिफरल पनि गर्न सक्छौँ। अर्को छ empowerment of vulnerable group, builds resilience, ability to bounce back. Resilience भनेको ability to bounce back at in and risk population, encourages self confidence and coping skills, reduces dependence on external support. Example, Teaching stress management to abuse survivors. यो चाहिँ हामीले के को एन्सर भनिरहेछौँ? हामीले अहिले mental health in social work practice importance कुरा गरिरहेछौँ। त्यस्तै गरी enhancing daily functioning, improves emotional stability, supports decision making and problem solving, promotes better relationship. Example, helping clients manage mood swings to maintain employment. अर्को छ प्रिभेन्सन अफ सोसल इस्युज, जस्तै reduces substance abuse, aggression, self harm, promotes peaceful communities, encourages responsible human and social behavior. Example, community programs for depression awareness. अर्को छ strengthening family and community bond. यसमा इक्जाम्पल के हुनसक्छ? Family therapy sessions for a client with bipolar disorder. अब rather than giving sessions to only the client, हामीले चाहिँ के गर्छौँ भनेदेखि क्लाइन्टको फ्यामिलीसँग पनि, किनकि साइको एजुकेसन एकदम इम्पोर्टेन्ट छ, फ्यामिलीलाई पनि बुझाउन जरुरी छ। यो चाहिँ इन्डिभिजुअलिस्टिक सोसाइटी र कलेक्टिभ सोसाइटीमा चाहिँ एकदम फरक हुन्छ। जस्तै अब in case of Asian context, specially हाम्रो जस्तो कन्ट्री र अब वेस्टमा कुरा गर्दा उता अब इन्डिपेन्डेन्टली एक्लै बसिरहँदा त्यो फ्यामिली सेसन्सको कुरा नआउन सक्छ। अब यहाँनिर क्लाइन्टलाई मात्र हेऱ्यो, क्लाइन्ट आउँछ, क्लाइन्टले सुन्छ, इम्प्रुभ भइरहेछ। अब फेरि त्यो घरको इन्भाइरोमेन्टमा गइराख्दाखेरि उसलाई बुझ्ने मान्छे नहुँदाखेरि त्यहाँ गएर फेरि कन्डिसन चाहिँ अलिक वर्स हुनसक्छ कि। सो यदि फ्यामिली चाहिँ त्यो अवेर छ उसको सिचुएसन बारेमा भने चाहिँ राम्रो हुनसक्छ र हामी क्लाइन्टको आधारमा चाहिँ फ्यामिली थेरापी सेसन पनि क्लाइन्टको फ्यामिलीलाई प्रोभाइड गर्न सक्छौँ। प्रोमोटिङ फिजिकल वेलबिङ छ र मेन्टल सँगसँगै फिजिकल वेलबिङमा अब हामी स्लिप, अपिटाइट, इनर्जीको कुरा गर्छौँ। Guiding clients with depression to maintain regular sleep and diet छ, encouraging the healthy lifestyle habits. अर्को छ goal achievement support, helps clients set realistic personal and social goals. So goals चाहिँ कस्तो हुनुपर्छ, हामीले फर्स्ट इयर साइकोलोजीमा पढाएको थियौँ स्मार्ट गोल्स भनेर। एसबाट स्पेसिफिक, एमबाट मेजरेबल, एबाट अटेनेबल, आरबाट रियलिस्टिक र टीबाट time bound goal. Example, supporting a client to finish education or gain employment. अब कोलाबोरेसन विथ प्रोफेसनल्स छ, works alongside doctors, psychologist and counsellors. यो मेन्टल हेल्थको कुरा आइरहेको छ हाम्रो सोसल वर्करको। Integrates multidisciplinary approaches, ensure better client outcomes. Example, coordinating therapy and medication for complex mental illness. Example, coordinating therapy and medication for complex mental illness. र फाइनल्ली हाम्रो छ overall societal benefit, promotes safer and healthier communities, reduces long term social and economic cost, raises public awareness about mental health. Example, organizing workshop to reduce stigma and encourage treatment. Question number 8, what do you mean by subjective well-being? Explain with some examples भनेको छ। यो सब्जेक्टिभ भनेको चाहिँ के हो? सो सब्जेक्टिभ भनेको चाहिँ how people experience and evaluate their own lives both overall and specific areas भनेको छ। जस्तै सब्जेक्टिभ भनेको हाम्रो ओपिनियनमा, इन्डिभिजुअलको ओपिनियनमा। अब यसमा दुईटा कुरा इन्क्लुड भएको हुन्छ, एउटा छ कग्निटिभ इभ्यालुएसन, अर्को छ अफेक्टिभ इभ्यालुएसन। कग्निटिभ भन्नासाथ हाम्रो थिङ्किङ, मेमोरी, पर्सेप्सनहरू रिलेटेड। सो कग्निटिभ भन्नासाथ what you think about your life र अफेक्टिभ भन्नासाथ what you feel about your life. So यो सब्जेक्टिभ वेलबिङमा चाहिँ कग्निटिभ र अफेक्टिभ कम्पोनेन्ट हुन्छ। A person with high life satisfaction, more positive emotion and fewer negative emotion is considered to have high subjective well-being, or in simpler terms, they are happy. अब पर्सपेक्टिभ्स अन वेलबिङ हेरौँ। एउटा हुन्छ हिडोनिक, अर्को हुन्छ युडाइमोनिक। हिडोनिक भनेको चाहिँ focuses on maximizing pleasure and minimizing pain, भनेको एकदम प्लेजर मात्र इम्पोर्टेन्ट हो र पेन चाहिँ सकेसम्म घटाउनुपर्छ भन्ने पर्सपेक्टिभ हो। A person goes on a vacation to feel joy and avoid stress. त्यस्तै युडाइमोनिक भनेको चाहिँ focuses on meaning and purpose and realization भनिन्छ। Example, a teacher feels fulfilled by helping students achieve their potential even if it's stressful at times. अब वेलबिङले चाहिँ के भन्छ भने यदि ह्याप्पिनेस चाहियो भने चाहिँ हिडोनिक पर्सपेक्टिभ र युडाइमोनिक पर्सपेक्टिभ चाहिँ दुईटा ब्यालेन्स हुनुपर्छ भनेर भन्छ। अब components of SWB or also known as subjective wellbeing हेरौँ। Life satisfaction, positive affect and negative affect. एउटा चार्ट छ।
सो इक्जाममा चाहिँ यदि सोध्यो भने चार्ट, ग्राफ, त्यसपछि फ्लो चार्ट, टेबल, फिगर, यस्तो जति इन्क्लुड गर्न सकिन्छ त्यति राम्रो है। जस्तै मैले अघि माथि फ्लो चार्ट इन्क्लुड गरेको थिएँ इन्ट्रोडक्सन टु साइकोलोजी फर्स्ट क्वेसनमा हाम्रो, त्यहाँनिर इन्ट्रोड्युस साइकोलोजीमा मैले हिस्टोरिकल कन्टेक्स्ट अफ साइकोलोजिकल डेफिनेसनलाई फ्लो चार्ट राखेको थिएँ। त्यस्तै गरी बायोलोजिकल थ्योरीको बारेमा माथि एक्सप्लेन गर्दाखेरि त्यहाँनिर मैले ब्रेनको फिगर बनाउन भ्याइन्छ भन्ने टाइम भ्याइन्छ भने त्यो बनाउँदा राम्रो भनेको छु। सो त्यो यस्तो यो चार्ट अनि त्यसपछि डायग्राम्सहरूले चाहिँ जहिले पनि धेरै मार्क्स ल्याउनलाई हेल्प गर्छ। अब हेरौँ, थ्री टाइप्स अफ ह्याप्पिनेस छ यहाँ, लाइफ सेटिस्फ्याक्सन, पोजिटिभ फिलिङ र low negative feelings. Example, I think my life is great, I am satisfied with my life. यो इक्जाम्पल भयो लाइफ सेटिस्फ्याक्सनको। कज के के हुनसक्छ? Good income, achieving one's goals, high self esteem. Positive फिलिङमा enjoying life, loving others, त्यस्तै supportive friends, interesting work, extraverted personality. Low negative फिलिङमा चाहिँ इक्जाम्पलमा few chronic worries, rarely sad or angry. अब यो तिनवटा चाहिँ इम्पोर्टेन्ट छ। Low neuroticism, one's goals are in harmony, positive outlook. यो न्युरोटिसिजम चाहिँ कहाँ पढेको थियौँ हामीले भने पर्सनालिटी टेस्टमा, बिग फाइभ टेस्टमा ओसियन भनेर एउटा न्युमोनिक्स छ। ओबाट ओपननेस, सीबाट कन्साइन्ससनेस, ईबाट एक्स्ट्राभर्जन, एबाट एग्रिएबलनेस र एनबाट न्युरोटिसिजम हो। यो न्युरोटिसिजम यहाँ छ पर्सनालिटी टेस्टमा। न्युरोटिसिजम भनेको pessimistic way of looking at life भनेपछि लो न्युरोटिसिजम भयो भने के भयो? त्यो चाहिँ its tendency to get into mental health problem is more. So low neuroticism हुँदाखेरि चाहिँ लो नेगेटिभ फिलिङ्समा यसले चाहिँ बाई प्रोडक्ट बनायो। त्यसपछि हाम्रो लास्ट क्वेसनमा जाउँ। अब हामी write short notes on any two भनेको छ। सो हामीसँग 5 into 2 is equals to 10 हुन्छ। दुईवटा क्वेसन हामी गर्छौँ, हरेक क्वेसनको चाहिँ 5 मार्क्स हुन्छ। अब एडोलेसेन्स स्टेज छ, माथि हामीलाई लाइफ स्प्यान भनेर क्वेसन सोधेको छ एउटा। लाइफ स्प्यानमै हामीले डिफ्रेन्ट स्प्यान अफ लाइफ, जस्तै इन्फ्यान्टबाट हामीले सुरु गरेर इन्फ्यान्ट, बेबीहुड, त्यस्तै गर्दै childhood, early childhood, late childhood, puberty, adolescence, old age भनेर लेखिरहँदाखेरि त्यहाँनिर हामीले एडोलेसेन्स स्टेजको बारेमा लेखिसकेका छौँ। त्यही भएर यो इक्जाममा भ्याएन भने चाहिँ माथिको अब एडोलेसेन्स स्टेजमा लेखेकी कुरा सारिदिने, यदि भ्यायो भने चाहिँ सकेसम्म एउटै क्वेसन दुईचोटि रिपिट नगर्ने। अब यसमा कन्फ्युजिङ चाहिँ के हुन्छ भने एज ग्रुप डब्लुएचओको अनुसार चाहिँ 10देखि 19 इयर्ससम्मलाई एडोलेसेन्स भनेर राखिएको छ भने युएसएमा चाहिँ 30देखि 20लाई भनिन्छ। अनि डिफ्रेन्ट बुकमा हामीले डिफ्रेन्ट एज ग्रुप देखेर कन्फ्युज हुन्छौँ, त्यही भएर मैले यो दुइटै यहाँ राखिदिएको छु। Transition between childhood and adulthood, rapid physical and mental changes, search for personal identity, problems coping independently, storm and stress, peer influence decreases, self focus increases, unrealistic dream and expectations, desire to act like adult, learn adult behavior and attitude. अब यो सँगसँगै माथि मैले मेन्सन नगरेको रिस्क फ्याक्टर मैले तल एक्सप्लेन गरेको छु। रिस्क फ्याक्टरमा के के हुन्छ? Sexual activities due to curiosity and एक्सपेरिमेन्टेसनको कारणले गर्दा टिन प्रेग्नेन्सी र एसटिडिजमा यो चाहिँ रिस्क फ्याक्टर भयो। Sexually transmitted diseases, lack of sexual knowledge increases the risk. त्यस्तै गरी मेन्टल हेल्थ प्रब्लम्सको चान्स धेरै हुन्छ, depression, schizophrenia, eating disorder. Eating disorder चाहिँ टिनेजमा बढी चान्स हुन्छ। त्यस्तै गरी स्किजोफ्रेनिया चाहिँ लेट टिन अर अर्ली ट्वेन्टिजतिर देखिरहेको हुन्छ, although this is very biological and mostly genetic. अब क्लिनिकल साइकोलोजी छ। इन्ट्रेस्टिङली हामीलाई माथि ब्रान्चेस अफ साइकोलोजी भनेर पाँचवटा ब्रान्चेसलाई चाहिँ एक्सप्लेन गर्नु भनेर सोधेको छ होइन। पाँचवटामा क्लिनिकल साइकोलोजीलाई पनि एक्सप्लेन गरेको छु। सो माथिकै हामीले लेख्दा हुन्छ यसमा। If no time in exam, just copy same as above. यदि टाइम छ भने यो क्वेसन नगर्ने हामीले। अब स्ट्रेस म्यानेजमेन्ट हाम्रो लास्ट सर्ट नोट्स। यो एकदम ब्युटिफुल छ यो definition. Stress may be defined as a state of psychological and or physiological imbalance resulting from disparity between situational demand and the individual's ability and or motivation to meet those demands. यो के भनेको हो भने जस्तै एउटा सिचुएसनल डिमान्ड छ, जस्तै यो मानौँ, अब इन्डिभिजुअलको एबिलिटी यो छ मानौँ, भनेपछि अब यो दुइटा मिट हुन सकेन, यो सिचुएसनल डिमान्ड, यो इन्डिभिजुअल एबिलिटी, यो दुइटा मिट हुन नसकेपछि के भयो? ग्याप भयो। यो ग्यापको कारणले गर्दा के हुन्छ? यो ग्यापको कारणले गर्दा इम्ब्यालेन्स क्रिएट हुन्छ। त्यो इम्ब्यालेन्सले कि त फिजियोलोजिकल प्रब्लम क्रिएट गर्छ कि त साइकोलोजिकल प्रब्लम क्रिएट गर्छ कि त दुइटै प्रब्लम क्रिएट गर्छ र त्यो सिचुएसनलाई हामी के भन्छौँ? त्यो सिचुएसनलाई स्ट्रेस भन्छौँ। जुन साइकोलोजिकल मात्र पनि हुन पायो, फिजियोलोजिकल मात्र पनि हुन पायो वा दुइटै पनि हुन पायो। अब हामी टाइप्स अफ स्ट्रेस हेरौँ। एउटा हुन्छ you stress, अर्को हुन्छ डिस्ट्रेस। You stress भनेको पोजिटिभ स्ट्रेस र डिस्ट्रेस भनेको नेगेटिभ स्ट्रेस। जुन हामीले ट्रेडिसनली सुन्दै आएको एक त्यो तनाव भन्ने शब्द छ नि, त्यो तनाव भनेको स्ट्रेस होइन, तनाव भनेको डिस्ट्रेस हो। किनकि स्ट्रेस भनेको त पोजिटिभ पनि हुन सक्दो रहेछ। जस्तै इक्जाम्पल, मेरो इक्जाम आउन लागेको छ, अब हिजोसम्म नपढिरहेको म आज इक्जामको रुटिन आएपछि मैले एक दिनमै के गरेँ, 3टा युनिट सकेँ। मलाई गाह्रो त भइरहेछ, मलाई स्ट्रेस त भइरहेछ, तर त्यो स्ट्रेसको कारणले गर्दा मैले एकै दिनमा 3टा युनिट सकेँ, मेरो काम छिटो भयो। त्यो के भयो? पोजिटिभ स्ट्रेस भयो। कुनै पनि इन्सिडेन्टले गर्दाखेरि स्ट्रेस भए पनि पोजिटिभ आउटपुट दियो। तर मेरो इक्जामको नोटिस आयो, म पढ्न बसेँ र एक दिनमा मैले पढ्नै सकिनँ, एउटा युनिट पनि सकिनँ भने अब के भयो? डिस्ट्रेस भयो। सो नेगेटिभ भयो भने त्यसलाई डिस्ट्रेस भन्ने र यदि पोजिटिभ रिजल्ट आयो भने त्यसलाई you stress भन्ने, which is positive stress. त्यसपछि हामी सुरु गर्छौँ अब ग्राउन्डिङ टेक्निक युज गर्न 5 4 3 2 1 मेथड भनेको छ। अब यो भनेको के हो? जस्तै पेसेन्टलाई आफू अगाडि राख्यो अथवा क्लाइन्टलाई र सोध्यो आँखा बन्द गर्न लगाउने र notice 5 things you see भनेको छ। आँखा बन्द गर्नुभन्दा अगाडि 5वटा कुरा के के देखिरहनु भएको थियो तपाईँले भन्ने। अब जस्तै म आफैमा ट्राई गर्छु। So I'm closing my eye right now. I can see there is a wall, अनि there is a pain, अनि यो कोठामा अर्को there is me, there is a table and there is an iPad. 4 things you touch भनेको छ। अब I am touching my pen, म यहाँ पढाइरहेको छु, सो मेरो हातमा पेन छ। My hand is touching the table, my leg is touching the floor and I am sitting on the chair. So 4 things you touch पनि भयो। 3 things you hear. यतिखेर मैले भिडियो रेकर्ड गरिरहँदा एउटा त मेरै आवाज सुनिरहेको छु, अर्को प्लेन उडिरहेछ ब्याकग्राउन्डमा, अर्को यतापट्टि बाइक भर्खरै कुद्यो। सो 3 थिङ्स पनि भयो that I hear. 2 things you smell भनेको छ। एउटा भान्सामा खानेकुरा बनिरहेको छ, चनाको स्मेल आइरहेछ, अर्को चाहिँ मेरो रुममा भएको फ्रुट्सको स्मेल आइरहेछ। अर्को 1 थिङ you test भनेको छ। अघि भर्खर चक्लेट खाएको, मुखमा तितो तितो आइरहेछ टेस्ट, धेरै चक्लेट खाएपछि तितो आउँछ taste. So 1 thing you taste पनि भयो। सो यसरी चाहिँ हामी ग्राउन्डिङ टेक्निक युज गर्छौँ 5 4 3 2 1 र यो आँखा बन्द गर्न लगाउने र एकदम काम इन्भाइरोमेन्टमा गर्न लगाउने। त्यस्तै फिजिकल ग्राउन्डिङ पनि हुन्छ। अब यो फिजिकल ग्राउन्डिङमा चाहिँ press your feet into the floor, notice body sensation or touch or textured object भनेको छ। Breathing focus, slow deep breaths while observing sensation in your body. Mental exercise, name cities, colors, objects surrounding to distract from distressing thought. थट्सहरू आइरहेछ भने when you are questioning someone, त्यो क्वेसनको एन्सरमा दिमाग चाहिँ फोकस गर्न जान्छ र त्यो बेलामा चाहिँ we are distracted from distracted thoughts itself. यो प्याराडक्सिकल सुनियो तर त्यही नै हो। Purpose, helps break cycle of rumination and anxiety, bringing awareness to the present. त्यस्तै सेकेन्ड टेक्निक हाम्रो यो स्ट्रेस म्यानेजमेन्टको तिनवटा लेख्न लागेको छौँ। फर्स्टमा हाम्रो ग्राउन्डिङ टेक्निक सक्यो, जसमा हामी 5 4 3 2 1 टेक्निक युज गर्दो रहेछौँ। पाँचवटै सेन्स अर्ग्यान युज गर्न, 5 things you see, 4 things you can hear, 3 things you can भन्नेवालाहरू सक्यो। प्रोग्रेसिभ मसल रिल्याक्सेसन, अब यो भित्र के हो भनेदेखि it's a technique to reduce tension by systematically tensing and relaxing muscle groups भनेको छ। Step, start from toes and work up to head or reverse. जस्तै तल खुट्टाबाट ठ्याक्कै माथि टाउकोसम्म चाहिँ स्टार्ट गर्ने। फर्स्टमा के गर्ने भनेदेखि खुट्टाको मसलहरूलाई एकदम टाइट बनाउने, 5 देखि 10 सेकेन्ड एकदम टाइट बनाउने र release tension slowly and notice the difference र बिस्तारै लुज बनाउने। यो चाहिँ खुट्टादेखि नै हामी टाउकोसम्म बिस्तारै बिस्तारै सुरु गर्छौँ, 5 to 10 second मसललाई चाहिँ टेन्सन दिएर अथवा टाइट बनाएर। Focus on breathing while relaxing muscles, यो चाहिँ के भयो? प्रोग्रेसिभ मसल रिल्याक्सेसन भयो। अब थर्ड नम्बरमा छ अदर रिल्याक्सेसन टेक्निक, जसमा ब्रिदिङ, डिप ब्रिदिङ पर्यो। Slow inhale through nose, hold and exhale through mouth. नाकबाट सास फेर्ने, त्यसपछि एकछिन बन्द गर्ने र सास चाहिँ माउथबाट बाहिर निकाल्ने। यो डिप ब्रिदिङ खासमा केही पनि होइन, यो भनेको प्राणायामकै टेक्निकहरू हो।
जुन चाहिँ योगामा प्र्याक्टिस गरिन्छ। Mindfulness meditation, it is influenced through Buddhist culture. Focus attention, breath, sensation or thoughts without judgment. So प्रेजेन्टमा आउनको लागि एकदमै राम्रो technique. Visualization or guided imagery, imagine a safe calm place to reduce stress. फोर्थमा छ yoga or stretching, combines movement and breath to relax the body and mind. यो सँगै हाम्रो सर्ट नोट्स पनि सक्यो। यस्तै अरू भिडियोको लागि you can comment and I will make video on that topic. Thank you for watching.